मेयर साहबलाई चाहिँ नि के छ भने उहाँले लगानी गर्नुभएको एउटा काउलीको बोटको माया छ, यो चाहिँ 2 लाख शिक्षकहरूको माया छैन। उहाँले जबरजस्ती 2 लाख शिक्षकहरूको माथि चाहिँ अन्याय गरिराख्नु भएको छ। यो विद्यालय बन्द गरेर तमासा देखाउन आएको चाहिँ हामी होइनौँ। हेर्नुहोस्, हामीलाई शिक्षक महासङ्घले सुन्नु, म भन्दैछु, हामीलाई शिक्षक महासङ्घले बोलाएर हामी आयौँ।
तपाईँले होइन भने तमासा भइरहेको
शिक्षक महासङ्घको नेतृत्वमा आन्दोलन गऱ्यौँ। शिक्षक महासङ्घले आन्दोलनमा हामीलाई धोका दियो। त्यसपछि हामीले विद्यालयलाई पूर्ण रूपमा बन्द गराएका छैनौँ। हामी स्थायी भएको चाहिँ नि 6 वर्ष 7 वर्ष भयो, हाम्रो बढुवा हुँदैन। भोलि आउने ऐनबाट थाहै भएर जाने राहतका साथीहरूको हामीभन्दा एक त अझै बढुवा हुनुहुन्छ। माथिल्लो तहका राहतमा बसेर प्रावि थाहै हुनुभएको छ, निमावि राहत थाहै हुनुभएको छ। उहाँहरूलाई यो शिक्षा विधेयकमा कि त सेवा अवधि जोडिनुपर्छ उहाँहरूको, कि त भने एक तह बढुवा दिनुपर्छ। कारण के, म निमावि राहतमै थिएँ भने मैले दुःख नगरेर चाहिँ यो प्राविमा स्थायी नभएको भए त अहिले म स्वत चाहिँ राहतमा थाहै हुनु हुँदो रहेछ नि त। म कुनै पार्टीमा आबद्ध त छैन, पार्टीको शिक्षक होइन, म चाहिँ एउटा स्वतन्त्र शिक्षक हुँ। म आफ्नो अधिकारको निम्ति आएको हो। यहाँ चाहिँ एमालेका शिक्षकहरू आएका छैनन्, एमाले भनेर चाहिँ पार्टी लाउनु भएको छैन। चाहिँ हामी शिक्षकहरूलाई एकदम निरीह बनाउने काम चाहिँ यो अहिले संसदमा टेबल भएको शिक्षा ऐनमा उल्लेख गरिएको छ, शिक्षा विधेयकमा उल्लेख गरिएको छ। यहाँसम्म निरीह पारिएको छ कि शिक्षक भनेका केही होइनन्, यिनीहरूलाई चाहिँ आजीवन चाहिँ नजरबन्दमा राख्नुपर्छ भन्ने जस्ता भावहरू त्यो ऐन चाहिँ हुबहु पास भएमा त्यस्ता भावहरू आउँछन्। अब म पहिला चाहिँ नेपाल सरकारलाई यो प्रश्न गर्न चाहन्छु कि कुन कुन आधारलाई टेकेर हाम्रो पेन्सन खोसियो भन्ने प्रश्नको उत्तर चाहिँ नेपाल सरकारले दिनुपर्छ।
पेन्सन वञ्चित वञ्चित भनेर यहाँले पटक पटक भन्दै हुनुहुन्छ होइन, कति वर्ष भएर जागिर चाहिँ पढाउनु थाल्नु भएको?
हजुर हजुर हजुर, होइन, मैले पढाउन थालेको चाहिँ 16 वर्ष भयो। 12 वर्षसम्म म निमावि राहतमा पढाएँ। त्यस पछाडि म 2076मा निमावि राहत छोडेर प्राविमा स्थायी भएको शिक्षक हुँ। मैले पेन्सन वञ्चित चाहिँ किन भनिरहेको छु भने मलाई पेन्सन आज चाहिएको होइन। अब मेरो अरू 30 वर्ष चाहिँ नि जागिर खाने उमेर छ, त्यो पछिको भविष्यलाई हेरेर हामीलाई पेन्सन चाहिन्छ, पेन्सनबाट वञ्चित गराउन पाउनुहुन्न तपाईँहरूले भनेर पेन्सन वञ्चितको आवाज उठाइरहेको हुँ।
जस्तै तपाईँहरू राहतको शिक्षकलाई एउटा आरोप छ, के छ भन्दा जस्तै तपाईँहरू योग्य शिक्षक हुनुहुन्न, तपाईँहरूले गरेर शिक्षा प्रणाली बिग्रियो, विद्यार्थीले राम्रोसँग पढ्न पाएको छैन भन्ने कुरा आउँछ।
हजुर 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 हजुर, होइन, राहतका शिक्षकहरू योग्य छैनन् भनेर आरोप किन लगाउँछन् क्या बारम्बार?
यस विषयमा के भन्न चाहनुहुन्छ?
यो योग्य किन छैनन्?
योग्य छन् त?
सुन्नुहोस् न, म पनि निमावि राहतमा पढाइराखेर स्थायी भएको, त्यो पनि खुल्लाबाट 25% मात्रै थियो हामीलाई दरबन्दी छुट्याइएको, खुल्लाबाट थाहै भएर आएको हुँ। यो 2070 सालको आयोगदेखि 2078 सालसम्मको आयोगमा आएको रिजल्ट हेर्नुहोस् तपाईँले, शिक्षक सेवा आयोगमा गएर त्यहाँ चाहिँ नि 50% भन्दा बढीका शिक्षक साथीहरू पुरानो राहत दरबन्दीबाट थाहै भएर आउनुभएको छ। अहिले जुन राहत शिक्षकहरूको सम्झौता गर्न लागि छ त्यसले त म भन्छु खुल्लाबाट स्थायी भएर आउने शिक्षकहरूलाई पनि अपमान गर्न लागि छ। किनभने उच्च मावि राहतमा पढाइराख्नु भएको 12औँ वर्ष उच्च मावि राहतमा पढाइराख्नु भएको शिक्षकहरू अहिले प्रावि राहतमा आएर थन्किनु भएको छ। त्यसका लागि त्यो पनि उहाँहरूले स्वीकार गरेर जानुभएको छ, म प्रावि जागिर भन्ने नि खान्छु भनेर। किनभने मेरो भोलिको भविष्य छ, यसमा पेन्सन हुन्छ, बुढेसकालमा सहारा हुन्छ भनेर खानु भएको। अब अहिले जसले नाम निकाल्न सक्नु भएन उहाँहरूलाई चाहिँ नि 100% दिएर स्थायी गर्ने, खुल्लाबाट आउनु भएकोलाई चाहिँ झन् व्यवस्थापन गर्ने, यो मेरो एउटा आरोप पनि हो होइन, एउटा सोचिनुपर्ने ठाउँ पनि हो, सोचिनु पनि पर्छ।
यो आरोप हो तपाईँको? यो आरोप हो?
अब मेरो माग चाहिँ के हो भने जो जो चाहिँ माथिल्लो तहका राहतमा बसेर प्रावि थाहै हुनुभएको छ, निमावि राहत थाहै हुनुभएको छ, उहाँहरूलाई यो शिक्षा विधेयकमा कि त सेवा अवधि जोडिनुपर्छ उहाँहरूको, कि त भने एक तह बढुवा दिनुपर्छ। कारण के, म निमावि राहतमै थिएँ भने मैले दुःख नगरेर चाहिँ यो प्राविमा स्थायी नभएको भए त अहिले म स्वत चाहिँ राहतमा थाहै हुनु हुँदो रहेछ नि त। प्रावि भनेको खरदारको जागिर, निमावि भनेको सुब्बाको जागिर, मलाई बढुवा हुन पनि नपर्ने, स्वत मान पनि पाइने। अब हेर्नुहोस् त के हुन्छ, हामी स्थायी भएको चाहिँ नि 6 वर्ष 7 वर्ष भयो, हाम्रो बढुवा हुँदैन। भोलि आउने ऐनबाट थाहै भएर जाने राहतका साथीहरूको हामीभन्दा एक त अझै बढुवा हुनुहुन्छ। त्यो भएर यसमा सोचिनुपर्छ।
सुन्नु, जस्तै विद्यालय बन्द गरेर तपाईँहरू सडकमा आउनु भएको छ होइन, यो सडकमा आएर एक किसिमको तमासा देखाउनु भएको छ नि त।
हजुर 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 हजुर, यो विद्यालय बन्द गरेर तमासा देखाउन आएको चाहिँ हामी होइनौँ। हेर्नुहोस्, हामीलाई शिक्षक महासङ्घले सुन्नु, म भन्दैछु, हामीलाई शिक्षक महासङ्घले बोलाएर हामी आयौँ।
तपाईँले होइन भने तमासा भइरहेको।
शिक्षक महासङ्घको नेतृत्वमा आन्दोलन गऱ्यौँ। शिक्षक महासङ्घले आन्दोलनमा हामीलाई धोका दियो। त्यसपछि हामीले विद्यालयलाई पूर्ण रूपमा बन्द गराएका छैनौँ। यो रिले गरेर हामीले आन्दोलन पनि चलाएका छौँ, विद्यालय पनि चलाएका छौँ र यो सडकमा हामीले तमासा देखाएका छैनौँ। यो शिक्षकहरूको महाकुम्भ मेला हो। यहाँ पूर्व मेचीदेखिका पश्चिम महाकालीसम्मका चाहिँ साथीहरूको यहाँ अन्तर्क्रिया भएको छ, भेट भएको छ। सबै साथीहरूले आफ्नो पिर मर्का चाहिँ यो पोख्ने ठाउँ चाहिँ भएको छ यो।
तर मैले रोकेँ यहाँ, जस्तै कुम्भ मेलामा जति पनि शिक्षकहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू चाहिँ एमालेको भन्ने कुरा आइरहेको छ, तपाईँ चाहिँ कुन पार्टीको?
हजुर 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 हजुर। यस्तो म कुनै पार्टीमा आबद्ध त छैन, पार्टीको शिक्षक होइन, म चाहिँ एउटा स्वतन्त्र शिक्षक हुँ। म आफ्नो अधिकारको निम्ति आएको हो। यहाँ चाहिँ एमालेका शिक्षकहरू आएका छैनन्, एमाले भनेर चाहिँ पार्टी लाउनु भएको छैन।
कुरा हामीले एमालेको भनेर हामीले भिडियो देखाउँ, तपाईँले होइन भन्नुहुन्छ।
यस्तो हो। अब यो चाहिँ के हुन्छ भने सुन्नु न, होइन यो एउटा चाहिँ म केपी ओलीको नाम पनि मलाई लिन लाज छैन, मलाई प्रचण्डको नाम लिन पनि आउँछ, शेरबहादुर नाम लिन को को पनि नाम लिन आउँछ।
तपाईँलाई केपी ओलीको नाम लिँदा लाज लाग्यो?
म यो राजनीतिक पार्टीसँग जोडिन चाहन्न।
आज भनिदिनु न त, तपाईँ कुन पार्टीको भनिदिनु त?
यस्तो म कुनै पार्टीमा आबद्ध त छैन, हेर्नुहोस् होइन, एउटा भोट हाल्ने अधिकार सबै नागरिकलाई छ। मैले प्रत्येक चुनावमा भोट हाल्छु, त्यो भोट हाल्ने मेरो मौलिक अधिकार हो। मलाई जुन पार्टीको चाहिँ नि घोषणापत्र मनपर्छ, जुन पार्टीप्रति मेरो लगाव छ, त्यो पार्टीलाई चाहिँ मैले भोट हाल्न सक्छु। अब त्यस्तै हो भने यो पार्टीको आरोप लगाउने हो भने त सुन्नु न, यस्तो
होइन, व्याख्या नगर्नु न, म यो फलाना पार्टीको भन्नुहोस् न।
स्वतन्त्र पार्टी चाहिँ यो सङ्गठन बनाएको 3 महिनामा कसरी हाइलाइट भयो? हामी जस्ता चाहिँ शैक्षिक बौद्धिक जमातहरू एकपट्टि छौँ, हामीले राजनीति गर्नु पर्दैन महोदय। तर हाम्रा चाहिँ जनताहरू के भन्छन् भने शिक्षक सर कृपया बताइदिनुहोस् न यसपालि कुन कुन पार्टीको घोषणापत्रमा के के कुराहरू उल्लेख भएको छ, हामीले कुन पार्टीमा भोट हाल्दाखेरि उपयुक्त हुन्छ भनेर हामीलाई सोध्नुहुन्छ। त्यसमा हामीले चाहिँ प्रत्येक पार्टीको व्याख्या गर्छौँ, भोट हाल्ने अधिकारहरू उहाँहरूको हो।
केपी शर्मा ओलीज्यूले नि आफ्नै एउटा खुल्लापनबाट चाहिँ त्यहाँका जो शिक्षक उहाँ मेरो मान्छे हो, मेरो मान्छेलाई यस्तो गरियो, त्यो कुरा आइरहेछ नि त।
हजुर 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 होइन, यस्तो
तपाईँ चाहिँ अब कुनै ओलीको मान्छेको होइन भन्दै हुनुहुन्छ, प्यानलको होइन भन्दै हुनुहुन्छ।
म ओली प्यानलमा पनि होइन, प्रचण्ड प्यानलमा पनि छैन, मलाई राजनीति गर्नु पनि छैन। म एउटा चाहिँ योग्य शिक्षक हुँ, मलाई अयोग्यको बिल्ला भिराउनु पनि पर्दैन। म अधिकारको निम्ति यहाँ लडेको हो, म कुनै पार्टीको चाहिँ नि विरुद्धमा लडेको पनि होइन, सरकारको विरुद्धमा लडेको पनि होइन। एउटा हामी निश्चित प्रक्रिया छ, एउटा ऐन छ, नियम छ, अधिकारको लागि लडेको हो।
घरिघरि यहाँले पेन्सन वञ्चित, पेन्सन वञ्चित भनेर आफूले आफूलाई ट्याग दिनुभयो।
हजुर हजुर हजुर
जस्तै पेन्सन प्राप्त गर्नको लागि के के आधारहरू छ त तपाईँसँग?
हजुर हो, बल्ल तपाईँ विषयवस्तुमा आउनुभयो। म पेन्सन वञ्चित शिक्षक हो होइन। अब म पहिला चाहिँ नेपाल सरकारलाई यो प्रश्न गर्न चाहन्छु कि कुन कुन आधारलाई टेकेर हाम्रो पेन्सन खोसियो भन्ने प्रश्नको उत्तर चाहिँ नेपाल सरकारले दिनुपर्छ र यो शिक्षक महासङ्घले पनि दिनुपर्छ। तपाईँहरूको
होइन, पाउने आधार चाहिँ भन्नु न।
पहिला उहाँहरूले चाहिँ हामीलाई प्रश्न पारिदिनु पऱ्यो नि। तपाईँ सुन्नु न, होइन कानुन पनि छ आफ्नो ठाउँमा, तपाईँको यो यो आधारले पेन्सन काटियो, पेन्सन खोसियो भनेर हामीलाई प्रश्न उहाँले पारिदिनुहोस्, अनि हामीलाई चित्त बुझेन भने हामी कानुनी आधार देखाउँछौँ। सुन्नुहोस्, अब हाम्रो पहिलो कानुनी आधार पेन्सन पाउने भनेको नेपालमा अहिलेसम्म शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 को संशोधन अनि शिक्षक सेवा आयोग नियमावली 2057 चाहिँ अहिलेसम्म नेपालमा जिउँदैछ।
पहिलो त
कि त यो ऐन खारेजी हुनु पर्यो।
57 पछिका त कुनै पनि आयोग पनि रहेनछ, कानुन पनि रहेनछ।
होइन होइन होइन, यस्तो कानुन छ, कानुन बिना देश चल्न सक्छ। कानुनमा हामीलाई प्रश्न लेखिदिएको छ, तपाईँहरू हामीले नियुक्ति पत्र 2076 सालमा बुझ्दै गर्दाखेरि तपाईँहरूले शिक्षा ऐन 2028 बमोजिमको सेवा सुविधा पाउनुहुनेछ, शिक्षक सेवा आयोग नियमावली 2059 को परिधिभित्र रहेर काम गर्नुपर्नेछ भनेर हामीलाई तोकिएको छ। त हेर्नुहोस्, हाम्रो माग यो सडकबाट भएन भने हामी सिंहदरबार जान्छौँ, संसद भवन जान्छौँ, संसद भवनबाट पनि भएन भने हामी आमरण अनसनको बस्छौँ, आमरण अनसनबाट पनि भएन भने हाम्रो एउटै मात्रै भनेको कानुनी प्रक्रिया छ, हामी सर्वोच्च अदालत जान्छौँ। यसमा कसैले पनि रोक्न सक्दैन। सर्वोच्च अदालतले पक्कै पनि हामी अन्यायमा परेका शिक्षकहरूलाई न्याय दिन्छ भन्नेमा विश्वस्त छौँ। त्यसको लागि हामीले कानुनी दस्तावेजहरू बनाइराखेका छौँ र वकिलहरूसँग परामर्श पनि गरिराखेका छौँ।
जस्तै तपाईँहरू शिक्षकहरू जति पनि सडकमा आउनुहुन्छ नि, सङ्घीयता विरोधी, संविधान विरोधी भन्ने कुरा आउँछ, तपाईँ चाहिँ हो कि होइन?
हजुर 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 हजुर। यस्तो अब सङ्घीयता विरोधी र यो संविधान विरोधी भनिएको छ होइन। नेपालको संविधान 2072लाई म व्यक्तिगत रूपबाट सम्मान गर्न चाहन्छु र नेपाल अहिले सङ्घीयता प्रणालीमा गएको छ, त्यसप्रति पनि मेरो उच्च सम्मान छ। हामीले कुनै पनि प्रणालीको विरोध गर्दैनौँ, तर त्यो प्रणालीभित्र गएका नीतिगत कुराहरूमा चाहिँ हाम्रो विरोध हो, त्योभित्र रहेका रणनीतिहरूभित्र विरोध हो। अहिले सङ्घीयताको विरोध किन भइरह्यो भने शिक्षा सम्बन्धी अधिकारहरू स्थानीय तहलाई दिएको छ होइन, स्थानीय तहलाई शिक्षा सम्बन्धी अधिकार दिएको छ, त्यसमा मेरो पूर्ण रूपमा समर्थन छ। म स्थानीय तहलाई सम्मान गर्छु र सम्मान गर्नुपर्ने हुन्छ। म एउटा नेपाल शिक्षकको सङ्घीय शिक्षक हुँ, नेपाल सरकारको सङ्घीय शिक्षक हुँ। मलाई जबरजस्ती स्थानीय तहमा लगेर समायोजन गरिँदैछ। अब समायोजन गरिँदैछ, समायोजन गर्दा पनि म खुसी छु, तर यहाँ चाहिँ नि हामी शिक्षकहरूलाई एकदम निरीह बनाउने काम चाहिँ यो अहिले संसदमा टेबल भएको शिक्षा ऐनमा उल्लेख गरिएको छ, शिक्षा विधेयकमा उल्लेख गरिएको छ। यहाँसम्म निरीह पारिएको छ कि शिक्षक भनेका केही होइनन्, यिनीहरूलाई चाहिँ नि आजीवन चाहिँ नजरबन्दमा राख्नुपर्छ भन्ने जस्ता भावहरू त्यो ऐन चाहिँ हुबहु पास भएमा त्यस्ता भावहरू आउँछन् र त्यसलाई टेकेर हाम्रा चाहिँ नि स्थानीय तहका सञ्चालकज्यूहरू भनौँ न, यो चाहिँ साना राज्यका चाहिँ सरकारहरूले हामीमाथि दमन गर्ने प्रक्रिया रहेको छ। अब एउटा मैले यहाँलाई उदाहरण दिन चाहेँ, शिक्षकले सापटी लिनु पर्दाखेरि स्थानीय तहसँग चाहिँ यो समर्थन लिनुपर्ने, सिफारिस लिनुपर्ने, यस्तो पनि हुनसक्छ यो सङ्घीयता भएको देशमा।
त्यही भएर तपाईँ विरोधी हो।
भनौँ, म अर्को पनि भन्दैछु, स्थानीय तहसँग चाहिँ सापटी लिनको लागि सिफारिस लिनुपर्ने, मलाई मेरा आफन्तहरू इष्टमित्रहरू कोही कसैले बकस दिए, उपहार दिए, कसैले दिए भने त्यसलाई मैले स्थानीय सरकारमा लगेर दर्ता गराउनु पर्ने, यो के खोजेको? मेरो चाहिँ आफन्तहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले मलाई एउटा मोबाइल ल्याइदिनु भयो अनि मैले चाहिँ नि यो मोबाइल मलाई साथीले पठाइदिएको हो भनेर दर्ता गर्नुपर्ने स्थानीय सरकारमा लगेर, यो शिक्षकहरूप्रति न्याय हो? हामी समायोजनमा जान्छौँ, सुन्नुहोस्, हो त्यो भएर म विरोधी हो, मैले चाहिँ प्रक्रियाको विरोध गरेको हो।
त्यही भएर तपाईँ विरोधी। अनि सिधै भन्नुहोस् न, छाती फुलाएर म विरोधी हो भनेर।
सुन्नु न, होइन छाती फुलाएर भनिराखेको छु, उदाहरण त दिनु पऱ्यो नि तपाईँलाई। नीतिको चाहिँ मैले विरोध गरेको हो, प्रक्रियाको विरोध गरेको हो, तर कानुनको विरोध गरेको छैन, त्यसलाई संशोधन गर्नुपर्छ।
अनि तपाईँ नीति सुन्नु, तपाईँ नीति नमानी प्रक्रिया नमानी भनेपछि त कानुनलाई नमानी भएपछि त तपाईँ त अनागरिक भयो नि त, नागरिक भयो।
हजुर हजुर, सुन्नु न, मैले नियम कानुन ऐन मान्दिनँ त भनेको छैन नि, त्यो नीतिलाई चाहिँ मान्दिनँ भनेको हो। भन्नु कहाँसम्म चाहिँ योग्य हुन्छ? मैले एउटा सानो सानो कुरो पनि गएर स्थानीय तहमा गएर दर्ता गराउनु पर्ने, सिफारिस लिनुपर्ने यो हुन्छ। अझ अर्को भन्नुपर्ने कुरो त अहिले शिक्षक सरुवालाई चाहिँ एकदम प्रमुख रोग बनेको छ। अहिले यो शिक्षा ऐन नआउँदा त शिक्षकहरूको सरुवा हुन सकेको छैन। यो शिक्षा ऐन आएपछि के हुन्छ? जुन व्यक्ति जुन सरकारले चाहिँ भनेको मान्दैन शिक्षकलाई, उसलाई चाहिँ गएर रातारात सरुवा गराउने अधिकार दिएको छ। मैले चाहिँ सरकारलाई सम्मान गर्नुपर्छ, स्थानीय सरकारलाई सम्मान गर्नुपर्छ भन्दैमा जबरजस्ती म माथि अन्याय गरिन्छ भने म टुलु टुलु हेरेर बस्न सक्दिनँ। मलाई चाहिँ निश्चित प्रक्रियाहरूको बारेमा चाहिँ ज्ञान दिनुपर्छ स्थानीय सरकारले।
जस्तै तपाईँहरू जति पनि सडकमा अहिले हुनुहुन्छ नि, जस्तै तपाईँहरूलाई के आरोप छ भने तपाईँहरू अयोग्य शिक्षक हो, तपाईँले राजीनामा दिनुपर्छ, योग्य शिक्षक ल्याउनुपर्छ भन्ने कुराहरू आउँछ कि
हजुर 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 हजुर। यस्तो अब अयोग्य त मैले तपाईँलाई अघि नै भनिहालेँ, म खुल्ला खुल्ला सुन्नु न, म खुल्लाबाट थाहै भएर आएको शिक्षक हो होइन।
राजीनामाको कुरा आएको छ नि त।
मैले राजीनामा दिनुपर्ने प्रष्ट आधारहरू चाहिँ जनताहरूले यही सडकमा आएर भन्नु न, म राजीनामा दिन तयार छु। तर नेपालमा रहेको 2000 संविधान, 2072 को संविधानमा श्रमिकहरूको हक सम्बन्धी पनि व्यवस्था गरिएको छ। म त्यो हकलाई टेकेर यहाँ सडकमा आन्दोलन गर्न आइरहेको छु। त्यो श्रमिकको हकमा कुनै पनि श्रमिकले आफ्नो रोजगारदातासँग चाहिँ सामूहिक सौदाबाजीको अधिकार रहेको छ, सामूहिक सौदाबाजी गर्न पाउने अधिकार रहेको छ। मलाई तोकिएको चाहिँ सेवा र सुविधा चाहिँ अहिले सरकारले कटौती गर्न लागेको, खोज्न लागेको कारणले गर्दा म यहाँ सामूहिक सौदाबाजी गर्न आएको हो, कुनै व्यक्तिगत रूपमा आएको होइन। मलाई राजीनामा दिनुपर्ने आवश्यकता पनि छैन। सक्छ भने नेपाल सरकारले अहिलेका मितिदेखि बर्खास्त गरोस् मलाई, त्यसको विरुद्धमा जान तयार छु।
जस्तै हिजो नि अस्ति होइन, जस्तै प्रहरी र तपाईँहरू बिचमा झडप त्यो झडपलाई यहाँले कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर, जड भयो।
किनभने तपाईँहरू पनि दोषी हुनुहुन्छ, होइन?
हजुर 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 हजुर।
तपाईँहरू पनि बजारी मान्छे समातेर लानु,
अब यसमा चाहिँ नि प्रहरीको दमन भएको हो होइन, त्यो झडप चाहिँ एकदम सुन्नु न, होइन प्रहरीले हात जोडेको छैन, हामीले पनि हात जोडेका छौँ, मैले पनि हात जोडेको छु होइन।
प्रहरीले त हात जोडेको
प्रहरीले पनि शिक्षकलाई सम्मान गर्नुपर्छ, हामीले पनि राज्यलाई सम्मान गर्नुपर्छ। नम्बर 1 सम्मान गर्नुपर्छ भन्दै गर्दा हामीले सातौँ दिनसम्म चाहिँ सडकमा बस्यौँ। हामीले चाहिँ एउटा स्वतन्त्रपूर्वक निष्पक्ष ढङ्गले शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहँदाखेरि नेपाल सरकारले सुनाइ गरेन। अब माइतीघर मण्डलामा बसेर हाम्रो कार्यक्रम सम्भव छैन, हामी संसद भवन जानुपर्छ। कृपया साथीहरू तपाईँ प्रहरीहरूले हामीलाई बाटो दिनुहोस् भनेका हौँ, हामीले आग्रह गरेका हौँ। सुन्नु, यस्तो उहाँहरूले बाटो दिनु भएन, बाटो सुन्नु, निषेधित क्षेत्रमा जान पाइँदैन भने उहाँहरूले सुन्नुहोस्, पक्नुहोस्, उहाँहरूले चाहिँ सरकारको मेडिएटर गर्नुभएको छ, मध्यस्थकर्ता गरिरहनु भएको छ।
अनि निषेधित क्षेत्रमा जानै पाइँदैन त, अनि निषेधित क्षेत्रमा जानै पाइँदैन नि त। तपाईँहरू शिक्षक भनेर सुन्नु, मलाई भनिदिनु, जस्तै शिक्षक
अब झडप हुने अवस्था आयो, शिक्षकहरूले भनेको मानेनन् भनेर गृह मन्त्रालयमा उसले सञ्चार गर्नु पर्थ्यो नि त, किन गरेन? उसले जबरजस्ती हामी तमाम चाहिँ शिक्षकहरूको चाहिँ अपमान गरेको छ, मानमर्दन गरेको छ, शिक्षकको छातीमा बुट बजारिएको छ, यतिमाथि महिला शिक्षकहरूलाई चाहिँ अपमानजनक ढङ्गले चाहिँ घाइते बनाएको छ। त्यसप्रति घोर भर्सना गर्दछु र तमाम हाम्रा घाइते शिक्षकहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
जस्तै अहिले तपाईँहरूको शिक्षक र जसले चाहिँ यो बोट बिरुवाहरू कुल्चिया छ, त्यो फोटो राखेर त्यति धेरै ट्रोल बनाइएको छ।
हजुर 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 हजुर। ट्रोल बनाइएको छ होइन। म तपाईँलाई एउटा उखान भन्न चाहन्छु कि रिसको झोकमा बाहुनले वेद पढेको हुँदैन। हेर्नुहोस्, हाम्रा चाहिँ 80,000 शिक्षकहरू सडकमा आएर चाहिँ नाचिरहँदाखेरि त्यो छिरफुटका घटनाहरू त हुन्छन्, त्यसलाई सामान्य रूपमा लिन सक्नुपर्छ। यदि कसैले चाहिँ इस्युको लागि इस्यु बनाइएको छ भने त्यो मुद्दा मात्रै हो, ठुलो नबनाइदिनु हुन म अनुरोध गर्दछु।
यसमा काठमाडौँ महानगरपालिका मेयर साहबले आपत्ति जनाउनु भएको छ नि त।
होइन, मेयर साहबलाई चाहिँ नि के छ भने उहाँले लगानी गर्नुभएको एउटा काउलीको बोटको माया छ, यो चाहिँ 2 लाख शिक्षकहरूको माया छैन। उहाँले जबरजस्ती 2 लाख शिक्षकहरूको माथि चाहिँ अन्याय गरिराख्नु भएको छ। एउटा काउलीको बोट चाहिँ जुन 6 महिनामा तयार हुने कुरो र हामीले चाहिँ वर्षौँसम्म गर्नुपर्ने कुरोमा छ।
नचुन्नु हेर कोपिला नचुन्नु पाप लाग्दछ भन्ने खालको कविता राखेको छ।
होइन, नचुन्ने हो यस्तो हामीले चाहिँ त्यो गरेको होइन।
तपाईँहरू बोट बिरुवा कोपिलालाई काटिदिने
हामीले संयमता अपनाउँदा अपनाउँदै पनि यो एउटा चाहिँ नि आन्दोलन हो। मैले अघि नै भनिसकेँ, महाकुम्भ मेला हो। सुन्नु, महाकुम्भ मेला हो। महाकुम्भ मेलामा गइरहँदाखेरि छिटफुटका घटनाहरू हुन्छन्। प्रत्येक व्यक्तिलाई हामीले चाहिँ नि उहाँहरूको मनस्थिति बुझ्न सकेका छैनौँ। र अझ म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु, अस्ति जसले त्यो एउटा समीको भेट भाँच्नु भएको थियो उहाँ बाहिर सङ्घको प्रतिनिधि गरेर आउनुभएको थियो। उहाँको पछि पछि म थिएँ, मैले रोक्दा रोक्दै उहाँ दौडिनु भएको हो। ट्रोल त्यो क्लिप्समा हेर्नु होला।